उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उन विश्वका चर्चित नेतामध्येका एक हुन्। विश्वकै सर्वशक्तिशाली राष्ट्र अमेरिकालाई अप्रत्यक्ष रूपमा टक्कर दिने विश्वका नेताहरूमा रुसका भ्लादिमिर पुटिन र चीनका सी जिनपिङ भए पनि प्रत्यक्ष रूपमा टक्कर दिने नेताका रूपमा जोङलाई नै लिइन्छ। विश्वका लागि किम जोङ टाउको दुखाइ बनेका छन्। विश्वमा उत्तर कोरियाको क्षेप्यास्त्र परीक्षणले सधैँ तरङ्ग ल्याउने गर्छ। अहिले हाइड्रोजन बम मिसाएर 6 म्याग्निच्युडको भूकम्प ल्याउने गरी हतियार परीक्षण गर्ने गरी कहिले जापानको आकाशको बाटो हुँदै क्षेप्यास्त्र प्रहार गर्ने सम्मका गतिविधि उत्तरबाट हुँदै आएको छ। यस्तै कहिले अमेरिकाको यो वा त्यो सहरसम्म मार हान्न सक्ने आणविक हतियारको परीक्षण गरेर उत्तर कोरियाले तरङ्ग ल्याउने गरेको छ। तर यतिखेरको तरङ्ग भने अमेरिका लगायत उसका साझेदार देशहरूसँग भिड्नका लागि आणविक शक्ति तयार पार्न किम जोङले निर्देशन दिएपछि फेरि विश्व तरङ्गित बनेको छ। उत्तर कोरियाको आधिकारिक समाचार एजेन्सी केसीएनए को समाचार साभार गर्दै जर्मनीको विश्व च्यानल DWले किमले यस्तो निर्देशन दिएको उल्लेख गरेको छ। अमेरिका र उसका साझेदार देशहरू भन्दै जापान र दक्षिण कोरियालाई संकेत गरेका किमले उनीहरूबाट आउने जोखिम सामना गर्न यस्तो निर्देशन दिएको बताइएको छ। आगामी नोभेम्बरमा अमेरिकामा हुन लागेको राष्ट्रपतीय चुनावलाई लक्षित गरेर उत्तर कोरियाले केही थप उत्तेजक हतियारहरू प्रक्षेपण गर्न सक्ने DWले उल्लेख गरेको छ। सन् 2022 पछि उत्तर कोरियाले आफ्नो आणविक शक्तिलाई विकास गर्दै मिसाइल परीक्षणलाई तीव्रता दिँदै आएको छ। अमेरिकाको भूमिसम्म आणविक हतियार प्रहार गर्ने प्रविधि उत्तर कोरियाले विकास गर्न बाँकी भए पनि जापान र दक्षिण कोरियासम्म पुग्ने हतियार भने बनाएको पश्चिमा विश्लेषकहरू बताउँदै आएका छन्। रुसलाई पश्चिमा देशहरूले घेराबन्दी गरेपछि उसले उत्तर कोरियालाई केही प्रविधि उपलब्ध गराउँदै आएको बताइन्छ। विशेष गरी रकेट सम्बन्धी प्राविधिक क्षेत्रमा उसले उत्तर कोरियालाई सहयोग गरिरहेको दावी गरेको छ। गत जुनमा पुटिन उत्तर कोरियामा पुगेर दुई देशको विकासदेखि रकेट प्रविधिको विकाससम्म सहकार्य गर्ने बताएका थिए। पछिल्लो समय रुसी विज्ञहरू उत्तर कोरियाको भ्रमणमा पटक पटक पुगेको समाचार सार्वजनिक पनि भएका छन्। युक्रेन युद्धको विरुद्धमा रुसलाई उत्तर कोरियाले हात हतियार सहयोग गर्ने तथा उत्तर कोरियालाई अन्न तथा अन्तरिक्ष कार्यक्रममा रुसले साथ दिने कुरा बताउँदै आएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा।